हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना। अनि साथीहरू, म चाहिँ अहिले ड्युटी जाँदैछु। अनि आजको दिन तपाईँहरूको शुभ रहेको होस्। अनि जो जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, हेल्दी रहनुहोस्, मेरो शुभकामना छ। अनि साथीहरू, साँच्ची नै आज जति पनि मलाई हेर्दै हुनुहुन्छ अनि माया सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको निम्ति म भिडियो बनाउँदैछु है। किनकि मेरो पनि आजसम्म 111 जना फ्यामिली भइसक्नु भएको छ साथीहरू। त्यसकारण तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो मेट्रो कार कहाँ गएछ हौ? धन्यवाद। अनि अहिलेसम्म मलाई जति पनि माया सपोर्ट गर्नुभयो साथीहरू, धेरै धेरै धन्यवाद। अनि आउने दिनमा नि माया सपोर्ट गर्नुहोला। अनि अहिले चाहिँ म सरब डिजीबाट जाँदैछु। अब सरब डिजीबाट मेरो लाग्छ 4-5 स्टेसन, त्यस पछाडि डाइरेक्ट ड्युटी। आज चाहिँ सन्डे हो। सन्डे विकेन्डमा चाहिँ हाम्रो अलिकति प्याकै हुन्छ है सलुनमा। विकेन्डमा धेरै क्लाइन्टहरू आउन सक्छ। अनि आज अपोइन्टमेन्टहरू पनि छ। आज चाहिँ मेरो डे सिफ्ट थियो। डे सिफ्टमा चाहिँ 12 बजे हो। अनि मर्निङ सिफ्टको चाहिँ 10 बजे मेरो साथी गइसकेको छ। अनि मेरो चाहिँ अहिले 12 बजेको सिफ्ट हो साथीहरू। अनि जाँदैछु। अनि तपाईँहरू मसँग रहनुहोला। कति धेरै कुराहरू गर्छु भन्छु, गर्नु मन लाग्छ होइन, तर बोल्दा बोल्दै बिर्सिहाल्दो रहेछु क्या। अब मान्छेहरू हुन्छ नि त, अगाडि हेरिरहेको हुन्छ, अनि कस्तो बोल्नै अप्ठ्यारो हुने क्या साथीहरू। अब बिस्तारै बिस्तारै बानी हुँदैछु, पहिलाभन्दा त अलिक बोल्नु थालेको छु है। अनि साथीहरू, अनि मैले के भन्न आँट्दै थिएँ भने मैले बिर्सेछु क्या बोल्दा बोल्दै। अनि अहिले चाहिँ मेट्रोमा म वेट गरिरहेको छु, मेट्रो आइपुगेको छैन नि त। अनि के भन्नलाई मैले साँच्चै के भन्दै थिएँ बिर्सेछु क्या साथीहरू। अनि दुबईमा है कतिले चाहिँ मलाई कमेन्टमा गर्नुहुन्छ होइन, दुबई एकदमै बिजी सहर हो, बिजी सहर हो होइन। हामी बिजी व्यस्त नै हुन्छौँ, ड्युटी जाऊ आऊ, ड्युटी जाऊ आऊ। अनि ड्युटी गर्दा गर्दै हाम्रो कतिखेर समय बित्छ त्यो पनि थाहा हुँदैन क्या साथीहरू। अनि त्यस मार्फत पनि बिचमा हामी जे काम गर्छौँ नि त्यो काम गर्दाखेरिको हाम्रो नेपालमा जस्तो अरू अरू देशमा जस्तो भिडियोहरू चाहिँ बनाइराख्नु मिल्दैन। यो पनि ठाउँ अनुसार हुन्छ। यहीँ दुबईमा नि कति ठाउँहरूमा चाहिँ भिडियोहरू गर्नु मिल्छ होइन, तर हामीले चाहिँ मेरो कति क्लाइन्टहरूको गर्नु मिल्छ, कतिको मिल्दैन। तर मिल्ने क्लाइन्टहरूको पनि कहिलेकाहीँ ब्याक टु ब्याक काम भइरहेको हुन्छ र त्यो मैले अपडेट गर्न चाहिँ सक्दिनँ होइन। अब भिडियो निकालिराख्नु अनि फोटो खिचिराख्नु मलाई अलिकति टाइम लाग्छ नि त, अनि अप्ठ्यारो पनि लाग्छ, अनि काम कतिखेर सक्ने भन्ने हुन्छ। अनि त्यसले गर्दा भिडियोहरू बनाउँदिनँ अपडेट। अनि आउने दिनहरूमा म कोसिस चाहिँ गर्छु साथीहरू होइन, जति व्यस्त आफूलाई राख्यो उति नै राम्रो हो क्या। हुनु चाहिँ हामी अब बिहान उठ्ने बित्तिकै मुखसुख धो, नुहाइ धुवाइ गर, अनि खाना पनि नखाइकन हिँड्नुपर्ने हुन्छ होइन। अनि खाना खाजा केही पनि म बोक्दिनँ, कहिलेकाहीँ मात्रै बोक्छु। तर साथीहरू त्यही हो, आफूले आफूलाई चाहिँ अब जसरी सहज हुन्छ होइन त्यही तरिकाले चाहिँ चलाउनु पर्दो रहेछ। मान्छे खानको लागि चाहिँ बाँच्ने होइन, बाँच्नको लागि मात्रै खाने हो भन्छु क्या साथीहरू म। अनि त्यसले गर्दाखेरि आज मैले खाना पनि बोकेको छुइनँ, खाजा पनि बोकेको छुइनँ, तर पार्लरमै छ। अनि त्यसले गर्दाखेरि भिडियो यस्तो बिजी व्यस्ततामा नि म भिडियो बनाउँदैछु, सिक्दैछु। किनकि हाम्रो लाइफ भनेको के हो त, लाइफ के हो एक्चुली होइन, कति मान्छेले बुझेकै छैन, हामीले नै बुझेको छैनौँ what is life होइन, लाइफलाई कसरी जिउने। आउने दिनहरूमा म तपाईँहरूलाई यस्तो मेरो लाइफ स्टोरीहरू अनि स्ट्रगलहरूको बारेमा अनि कसरी चाहिँ हामीले हाम्रो लाइफस्टाइल मेन्टेन गर्ने त्यो सबै कुराहरू म तपाईँलाई भन्नेछु, देखाउनेछु। अनि मलाई यतिन्जेलसम्म तपाईँहरूले सपोर्ट गर्नुभएको निम्ति चाहिँ thank you so much साथीहरू।
الأبواب تغلق. Doors closing. المحطة الأخيرة لهذا القطار هي إكسبو 2020. المحطة القادمة هي
साथीहरू, अनि अहिले चाहिँ
المركز المالي. The final destination of this train is Expo 2020.
म मेट्रोमा चढेर जाँदैछु होइन। अनि
The next station is Financial Center.
यसको चार्ज चाहिँ सिद्धिएको रहेछ क्या हौ, बोलेको बोलेकै सुनिँदैन क्या। अनि आज चाहिँ सन्डे हो नि त, सन्डे भएर खासै मेट्रो चाहिँ प्याक छैन, आज चाहिँ खाली खाली छ।
المحطة القادمة هي المركز المالي.
अनि म चाहिँ आरामले अगाडि उभिएर जाँदैछु।
The next station is Financial Center.
यो अगाडि मेट्रोमा चाहिँ अब केही उयो हुँदैन नि त होइन, ड्राइभरहरू यो चाहिँ अब उताबाट अपरेटरले कम्प्युटरबाट चलाउने हो नि त। तर मान्छेले चाहिँ अगाडि हेर्दा सुरुमा हामी यसरी उभिएको हुन्छौँ नि त, अनि केटी ड्राइभर पो रहेछ भन्ने हुन्थ्यो क्या। म नि कतिचोटि झुकेको थिएँ नि त, अनि कति मान्छेहरू चाहिँ त्यसरी झुकिन्छ। तर यसमा चाहिँ अब केही पनि हुँदैन नि त, चलाउने मान्छे सबै उता कम्प्युटरबाट गरिरहेको हुन्छ। अनि अगाडि उभिँदाखेरि चाहिँ केटी ड्राइभर रहेछ भन्ने जस्तो हुन्छ क्या। म पनि पहिला त्यस्तै लाग्थ्यो नि त, अगाडि ए केटीले पो चलाइराखेको रहेछ जस्तो, तर केही पनि हुँदैन, सबै आफै ऊ माथिबाट सिसिटिभीहरू छ सबै वरिपरि होइन हेरिरहेको हुन्छ। अनि ए मेरो माइक त यहाँबाट छ। अनि सबै हेरिराखेको हुन्छ, उताबाट अपरेटरले चलाइराखेको हुन्छ क्या।
الأبواب تغلق. Doors closing.
अनि आफै अब जुन ठाउँमा उत्रिनु पर्ने आफूलाई नाम ठ्याक्क थाहा हुनुपर्छ, अनि त्यही ठाउँमा उत्रिने अनि जाने। अनि यहाँ हेर्नु न रेलको लिक, छुकछुके रेल जाँदैछ।
المحطة الأخيرة لهذا القطار هي إكسبو 2020.
कस्तो टङटङ घाम हौ।
المحطة القادمة هي
अनि आज चाहिँ सन्डे भएर प्रायः सबै अफिसहरू छुट्टी हुन्छ नि त, अफिसको अनि त्यो हाउसमेटहरू सबै छुट्टी हुन्छ।
برج خليفة، دبي مول. The final destination of this train is Expo 2020.
त्यही भएर खालि क्या हाम्रो Sunday Saturday busy हुने भनेको चाहिँ होटेल लाइन अनि सलुन।
The next station is Burj Khalifa, Dubai Mall.
हाम्रो सलुन चाहिँ स्याटरडे सन्डे फ्राइडे विकेन्डमा चाहिँ कहिले पनि छुट्टी हुँदैन, किनकि यति बेला चाहिँ अब धेरै हाम्रो कस्टमरहरू आउनुहुन्छ नि त। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ छुट्टी पाउँदैनौँ साथीहरू, ड्युटी जानुपर्ने हुन्छ। कस्तो टङटङ घाम लागेको हेर्नु न। अब चाहिँ मेरो स्टेसन पनि आइपुगेछ साथीहरू, मेरो स्टेसनमा म चाहिँ जाँदैछु। अनि अब यहाँबाट फेरि बस पक्रेर जानुपर्ने हुन्छ। हेर्दा हेर्दै म आइपुगेँ मेरो स्टेसनमा। अब म चाहिँ यहाँबाट जान्छु साथीहरू। अनि यहाँबाट बिजनेस बे बसमा म अब चाहिँ म यहाँबाट फेरि बसमा चढेर जाँदैछु। बस चाहिँ F41 मलाई त्यहाँ पर्खिरहेको छ मेरो बसले भन्नु पऱ्यो नि। बोल्नु अप्ठ्यारो भएर क्या, कुरा पनि के के हो के के बोल्नु अप्ठ्यारो भएर मलाई बसले पर्खिरहेछ साथीहरू, मेरो बसले। अब म जान्छु त्यहाँबाट बसमा चढेर जान्छु। तपाईँहरू हेर्दै रहनुहोला। जहिले पनि यही बाटो हो मेरो डेली आउने जाने रास्ता। यहाँ हेर्नु कस्तो मजाले उयो, ओहो अहिले त पुरै चेन्ज पो गरेछ, कस्तो राम्रो उयो बनाएछ, के अरे पेन्ट गरेछ साथीहरू, राम्रो बनाएछ। यहाँनिर के रातारात कामहरू गर्छन्, यहाँ रातारात चेन्ज हुन्छ रोडहरूमा, जस्तै केही बिग्रेको छ भने होइन रातारात के चेन्ज गरिसकेको हुन्छ। अब उता जस्तो बाटो ब्लक गरेर थाहै हुँदैन हौ यहाँनिर कतिखेर काम गर्छ। अब अहिले केही हुँदैन होइन, भोलि आउँदा चेन्ज भइरहेको हुन्छ कामहरू, यस्तो फास्ट हुने क्या जे काम पनि। त्यसै विकास हुँदैन नि त हौ साथीहरू, विकसित देश भनेको यस्तै हो, रातारात काम गर्छन्। ला आज त बस पनि बसै पाएको छैन जस्तो छ साथीहरू। मेरो त्यहाँनिर बस लाग्थ्यो, अहिले त बस छैन त। अब घाममा त म त पुरै घाममा टल्केर बस्नुपर्ने अवस्था जस्तो छ साथीहरू। अब के गर्ने होला, एकछिन चाहिँ म यहीँ उभिन्छु मेट्रो स्टेसनभित्रै। यहाँ चाहिँ शीतलै छ नि त, अनि फेरि उता गयो भने चाहिँ घामले पोलेर मरिन्छ साथीहरू। ओहो आम्मामा कस्तो घाम हौ। अब एकछिन यहीँ वेट गर्छु, बस आएपछि जानु पर्यो। यस साथीहरू बस आइपुग्यो। अनि बसमा म चाहिँ जाँदैछु घाममा टोपी लाएर, अहिले चाहिँ टोपी चस्मा लाएर। अनि मेरो बस त्यहाँ आइपुग्यो साथीहरू। अनि अब म चाहिँ बसमा जाँदैछु है। मेरो वेट गर्दा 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 तर टाइममै आइपुगेछ, किनकि सन्डे चाहिँ ढिलो आउँछ नि त, सन्डे चाहिँ बस ढिलो आउँछ। त्यसले गर्दाखेरि अहिले आइपुग्यो। अब म जाँदैछु साथीहरू, बसमा चढेर अब सरर जानेछु। तपाईँहरू मैसँग रहनुहोस् है त। साथीहरू, बसबाट पनि आइपुगेँ। अब म घाममा टल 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 बसबाट झरेर अब जाँदैछु। अब पार्लरभित्र गएर मजाले लुगासुगा फेरेर ड्रेस चेन्ज गरेर फेरि आफ्नो काममा लाग्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ फाइनली पुगियो। बसमै 35-36 मिनट लाग्छ यार। अनि बस्दा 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 निन्द्रा लागेर अनि एक निन्द्रै पुग्छ। फेरि अब के अरे, दिमाग त सुत्दैन नि त, यो आँखा चिम्मा भए पनि दिमाग चाहिँ सुत्दैन। अब कहाँ आइपुग्यो, कहाँ आइपुग्यो भने जस्तो लाग्छ। अनि टाइम हेर्दै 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 झुल्दै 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 नि आइपुग्यो साथीहरू। अब सलुनभित्र पस्ने हो, पसेर लुगा फेर्ने हो, कफी पिउने हो, कस्टमर छन् भने फेरि काम स्टार्ट गर्ने हो साथीहरू। आइपुग्यो। 20% off on nails extension. This is my work. यो चाहिँ मेरो काम है साथीहरू। नेल्स एक्सटेन्सन म चाहिँ सबै गर्छु, अलराउन्डर गर्छु साथीहरू। Good afternoon. I am Rich. Aldrina madam, how are you?
Very good.
Okay. ऊ चाहिँ राम्री बहिनी हुन्। उता हाम्रो रिसेप्सनिस्ट कार्यालयको। अनि साथीहरू, म चाहिँ कस्तो देखेछ आज? आइल्यासेस पनि पुरा आइल्यासेस लागेर अब लुगा फेरेर काम स्टार्ट गर्छु है त म साथीहरू। गएँ ल मेरो लुगा फेर्न। ओहो, हाम्रो साथी त makeup गर्दै हुनुहुँदो रहेछ।
Hello friend, how are you? Wow.
के?
Hi guys. सबैजना सन्चै हुनुहुन्छ?
ल है साथीले।
मेरो साथीको युट्युबमा गएर लाइक कमेन्ट गरिदिनु होला है हजुरहरूले। हजुरहरू पनि सायद ड्युटीमै हुनुहुन्छ होला। सबैजनालाई नमस्ते।
हस् त, बुझ्नुभयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है त। हुनु त अहिले बढ्दै हुनुहुन्छ, दिनमा एकजना सब्सक्राइबर मेरो। अब कति 111 जना परिवार हुनुभएको छ। तपाईँहरूलाई धन्यवाद। आजको दिन शुभ रहोस् साथीहरू। अनि पार्लरमा आएर पनि लुगा फेरेर पनि दिउँसो क्लाइन्ट गरेर पनि अब क्लाइन्ट गरिसकेँ, क्लाइन्ट पनि गयो साथीहरू। अनि अब चाहिँ फेरि कति बज्यो अहिले? 7 बजिसक्यो। एउटा साथीको चाहिँ छुट्टी हुने टाइम पनि भइसक्यो। अब मेरो चाहिँ बाँकी छ अझै 2 घन्टा। अनि एउटा अब क्लाइन्ट आउँदैछ, उसलाई पर्खेर बसिरहेको छौँ। अनि ऊ आइसकेपछि हेयरको चाहिँ कलर सलर गरेर जान्छ साथीहरू। अनि अब एकछिन चिया कफी खाएर फ्रेस भयो। नेल्सको गर्दा गर्दाखेरि भिडियो त्यसको बनाउनु पाएन साथीहरू। पछि म भिडियोहरू बनाउने छु ल, कामको पनि तपाईँहरूलाई जानकारी हुन्छ नि त। अनि त्यस्तै छ साथीहरू, यो हल चाहिँ हो। अब मैले पनि आफ्नै पनि बनाएँ यो, अनि अर्कोको पनि बनाइदिएँ। अनि अब अहिले चाहिँ क्लाइन्ट वेट गरिरहेछौँ, एकछिन बसिरहेछौँ साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, खाजा खाना खाइसक्नुभयो होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मलाई कमेन्ट गर्नुहोला है त। अनि अहिलेसम्म हेरेर लाइक सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै माया, thank you.